ओम सच्चिदानन्द रूपाय विश्वस्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष यो पुरूषोत्तम महात्म्यको सातौं अध्याय लिएर उपस्थित भएको छु। सातौं अध्याय सुरु गर्नु अगाडि हामीले छैटौं अध्यायमा हिजो के के सुन्यौँ त भन्दा, छैटौं अध्यायमा त्यो अधिमास जुन त्यो मलमास थियो, त्यो अधिमासलाई लिएर भगवानले गोलोक धाममा जानुभयो। श्री हरि विष्णुले गोलोक धाममा गइसकेपछि भगवानलाई देखेपछि त्यो त्यत्रो चमचम गर्ने ठाउँ, त्यत्रो त्यो विराट क्षेत्र जहाँ दुःख न दुःख छ त्यहाँ, न शोक छ, न बुढ्याइ छ, सबै खुसी भएका छन्। गोपीहरूको झुन्डमा बस्नुभएको श्री भगवान श्रीकृष्णलाई जुन 12 वर्षको कलिलो उमेरको हुनुहुन्छ, त्यस्ता भगवानलाई सधैँ रासलीलामा रमाउने भगवानलाई भगवानले विष्णुले प्रार्थना गर्नुभयो र साथै प्रार्थना गरिसकेपछि आफू बस्नुभयो र त्यो बेलामा त्यो अधिमास धुरु धुरु रोइरहेको थियो। अनि भगवानले भन्नुभयो, यो किन रोइरहेको छ? यो गोलोक धाममा न यहाँ दुःख छ, न यहाँ पीर छ, न चिन्ता छ, न ईर्ष्या छ, न डाह छ, न रोग छ, न बुढ्यौली छ, न मृत्यु छ, यहाँ केही पनि छैन। यस्तो नभए ठाउँमा पनि आएर यो किन रोइरहेको छ, थरथर कामिरहेको किन छ यो भनेपछि भगवान विष्णु श्रीहरिले यो मलमास चाहिँ आफ्ना स्वामीका घमण्डहरूले उम्लिएका 12 महिना भयो, कला भयो, काष्ठ भयो, क्षण भयो, अयन भयो, संवत्सरहरू भए, यी सबैले चाहिँ यो चाहिँ के भने छिछि र दूर दूर गरेर यो त्यागिएको, यो यही दुःखरूपी डढेलोमा परिरहेको छ, यो थरथर काँप्दैछ, यो यसको भयङ्कर दुःख हटाउने उपायले नै मैले हजुरलाई यो ठाउँमा लिएर आएको। यसको कसरी दुःख हट्छ त्यो दुःख चाहिँ हजुरले हटाइबक्सिनु पर्यो प्रभु भनेपछि शौनकादि गरेका 88,000 ऋषिहरूलाई सुत पौराणिकले यही कथा बताइरहनु भएको छ। उता नारायण भगवानले नारदलाई बताउनु भएको छ। साथै यो कथा हामीहरूले पनि सुनिरहेका छौँ, भनिरहेका छौँ, होइन त? अब यो सातौँ अध्याय विस्तार गर्नुभन्दा अगाडि सर्वप्रथम त हामी पुष्पाञ्जली गरौँ। सबैले यहाँले छ भने फुल लिनुहोला, नभए मनले सम्झिनुहोला। हरि ओम उपनय ओम यम ब्रह्मा वरुणेन्दुमरुतः स्तुन्वन्ति दिव्यैस्तवैरे वेदैः साङ्गपदाक्रमोपनिषदरे गायन्त्यं सामगाः ध्यानवस्थितगतेन मनसा पश्यन्त्यमिगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रवेशन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वेदना बुद्धि वस्तुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालां पङ्गुल्यं गयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम पुरुषोत्तम भगवानाय नमः। कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको जय, भक्तवत्सल भगवानको, भगवान भक्तको अधीनमा हुनुहुन्छ, भक्तको प्यारा हुनुहुन्छ, जय। अथ सप्तम अध्याय श्री नारायण श्री परमात्मने नमः। सुनौ है त सप्तम अध्याय। पहिला यो पारायण सुनौ, वेद भाषा, देव भाषा भनिन्छ यसलाई। यो पारायण चाहिँ सुन्नुपर्दछ। सुनेपछि अनि हामी कथामा प्रवेश गर्नेछौँ।
सुत उवाच अथ सप्तमोऽध्याय। भवद्वीर्यकृत प्रश्नस्तमचे करदासुग यदुत्तरमुवाचेश तद वदामि तपोधनः। नारदुवाच विष्टरसवसे मौन मास्थिते सन्निवेद्य पर दुःखमपारं किं चकार पुरुषोत्तमः परस्तद वदस्व बदरी पतेदुना। श्रीनारायण उवाच गोलोकनाथो यदुवाच विष्णुं तदेव गुह्यं कथयामि वत्स। वाचं सुभक्ताय सदास्तिकाय शुश्रूषवे दम्भ विवर्जिताय। सुकीर्तिकृत पुण्यकर यशस्वं सत्पुत्रदं वश्यकरं च राज्ञां दारिद्र्यदावाग्नि रनल्प पुण्यं श्राव्यं तथा कार्य मनन्य भक्त्या। श्री पुरुषोत्तम उवाच समीचीनं कृतं विष्णो यत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्यसि। यस्य योरीकृतो विजीव स मयैवोररीकृत अत एनं करिष्यामि सर्वोपरि यथा अहं। गुणैकृत्यानुभावेन षड्भगैश्च पराक्रमैः भक्तानां वरदानेन गुणैरन्यैश्च मामकैः। अहमेतैर्यथा लोके प्रथितः पुरुषोत्तमः तथा यमपि लोकेषु प्रथितः पुरुषोत्तमः। अस्मै समर्थितः सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तमेति नामं प्रथितं लोकवेदयो। यदप्यस्मै मया दत्तं तव तुष्टै जनार्दन अहमेवास्य संजातः स्वामी च मधुसूदन। एतनाम्नां जगत् सर्व पवित्रं च भविष्यति। मत्सादृश्यमुपागम्य मासा नामधिपो भवेत्। जगत्पूज्य जगद्वन्द्यो मासोऽयं तु भविष्यति। पूजकानां च सर्वेषां दुःखदारिद्र्यखण्डना। सरमासा सकामस्थं निष्कामो व मया कृतः मोक्षदः सर्वलोकानां मतुल्योऽयं मया कृतः। अकाम सरकामो वा योधिमासं प्रपूजयेत् कर्माणि वशमात् कृत्वा मा वश्यत्य संशय। यदर्थ च महाभागं यतिनो ब्रह्मचारिणः तपस्यन्ति महात्मानो निराहारा दृढव्रताः। फलपत्रा नीलाहारा कामक्रोध विवर्जिता जितेन्द्रियाश्च ते सर्वे प्राविटकाले निराश्रया। सीता तपसहाश्चैव यतन्ति गौडध्वज तथापि नैव मे यान्ति परमं पदमव्ययम्। पुरुषोत्तमस्य भक्तास्तु मासत्रेण तत्पदम् अनायासेन गच्छन्ति जरा मृत्यु विवर्जितं। सर्वसाधनत श्रेष्ठ सर्वकामार्थ सिद्धतः तस्मात् संसेव्यतमेषं मासोऽयं पुरुषोत्तमः। सीता निक्षिप्त बीजानि वर्धन्ते कोटिशो यथां यथा कोटिगुण पुण्यं कृतं मे पुरुषोत्तमे। चातुर्मास्याधिभिः यज्ञैः स्वर्गं गच्छन्ति केचन तत्रत्यं भोगमासाद्य पुनर्गच्छन्ति भूतलम्। विधिवत् सेवतं यस्तं पुरुषोत्तम समादरात् कुलं स्वकीय मुद्धृत्यं मामे वश्यत्य संशय। मामुपेत्र पेतोत्र संसार जनमृत्यु भयाकुलम् आदिव्याधि जराग्रस्तं न पुनर्याति मानव। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममं यति छन्दोवच अह सत्यमसत्यं जायते कथं सत्यं सत्यं जायते कथम्। एतन्मासाधिपश्चाहं मयैवाहं प्रतिष्ठितः पुरुषोत्तमेति मन्नाम तदैप्यस्मै समर्पितम्। तस्मादेतस्य भक्तानां मम चिन्ता दिवानिशं तद्भक्तकामनां सर्वां पूरणीया मयैव हि। कदाचिन्मम भक्तानाम् अपराधो तिगण्यते पुरुषोत्तम भक्तानां नापराध कदाचन। मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्त कामनादेन विलम्बेहं कदाचन। मदीय मासभक्तानां न विलम्बे कदाचन मदीय मासभक्ता ये ते ममातिवल्लभा। ये तस्मिन् महारूढां जपदान विवर्जितां सत्कर्म स्नानरहितां देवतीर्थ द्विजद्विष जायन्ते दुर्भगां दुष्टां परभाग्यो पजीवन न कदाचित् सुखं तेषां स्वप्नेपि ससशृङ्गवत। तिरस्कुर्वन्ति मूढां मलमासं मम प्रियं नाचरिष्यन्ति ये धर्मं ते सदा निरलयालया। पुरुषोत्तमासाद्यं वर्षे वर्षे तृतीयके नाचरिष्यन्ति धर्मं ये कुम्मीपाके पतन्ति ते। यह लोके महद दुःखं पुत्रपौत्र कलत्रजं प्राप्नुवन्ति महामूढां दुःखदावा नलस्थिता। ते कथं मखमेधन्ते येषामज्ञानतो गत श्रीमान् पुण्यतमो मासो मदीयः पुरुषोत्तम। या स्त्रिय सुभगा पुत्र शोक सौभाग्य हेतवे पुरुषोत्तमे करिष्यन्ति स्नानदानार्चनादिकं। तासां सौभाग्य सम्पत्ति सुखपुत्रो पदो वयं यास्यां मासो गत शून्यो मन्मामा पुरुषोत्तम। न तासा अनुकूलोऽहं न सुखं स्वामिजं भवेत् भ्रातृपुत्र धनानां च सुखं स्वप्नेऽपि दुर्लभम्। तस्मात् सर्वात्मना सर्वं स्नानपूजा जपादिकं विशेषण प्रकर्तव्यं दानं शक्त्यनुसारतः। येन हिमर्चितो भक्त्यां मासेस्मिन् पुरुषोत्तमे धनपुत्रशोकं भुक्तां पश्चात् लोकोक वासवाक। ममाज्ञया जना सर्वे पूजयिष्यन्ति मामकां सर्वेषामपि मासानाम् उत्तमोऽयं मया कृतः। अतस्त्वमधिकामस्यं चिन्तां त्यक्ता रमापते गच्छ वैकुण्ठमतुलं गृहीतां पुरुषोत्तमं। श्रीनारायण उवाच। यति गरसकवचो निशम्य विष्णु प्रबलमुदां परिगृह्य महाससेनं नवजलधरुचं प्रणम्यं देवं झटिति जगाम निजालयं खगेन। इति श्री वीर नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे अधिमासस्य ऐश्वर्य प्राप्ति काम नाम सप्तमोऽध्याय। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि मुकुन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय, कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। अब सुत मुनिले भन्नुहुन्छ, तपाईहरुले जो प्रश्न गरिरहनु भएको छ त्यही प्रश्न चाहिँ नारदले नारायणसँग पनि गर्नुभएको छ। हे ऋषि हो, अब नारायणले के उत्तर दिनुभयो होला भन्ने कुरा म तपाईहरुलाई बताउँछु, सुन्नुहोस्। र नारदले सोध्नु भएको थियो, हे प्रभु, हे बद्रीपति नारायण, अधिमासको त्यो जुन अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लाग्नु भएपछि के गर्नुभयो त्यो कुरा बताउनुहोस्। श्री नारायणले भन्नुभयो, नारायणले नारदलाई बताउनुभयो, हे बाबु नारद, गोलोकमा जब श्री विष्णुले जो कुरा भन्नुभएको त्यो गोप्य कुरा थियो, म तिमीलाई भन्छु, किनभने यो गोप्य भन्दा पनि ज्यादै गोप्य कुरा छ। यो सच्चा भक्तलाई, सच्चा आस्तिकलाई र सच्चा सेवकलाई जो दम्भरहित अधिकारी छन् तिनीहरूलाई मात्र दिनुपर्दछ, जो पाए त्यसले पाउन सक्ने कुरा छ। यो स्वीकृति फिजाउने जुनको व्रत गर्नाले पुण्य प्राप्त गर्ने, यश दिने, सज्जन सन्तान दिने, सन्तान पनि सज्जन हुनु पर्यो, दुर्जन भएर त काम छैन। र राजाहरूलाई पनि वशमा गराउने र दरिद्रलाई नाश गर्ने यो आख्यान ठुलो पुण्यको प्रभावले मात्र सुन्न पाइँदछ। र अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई पनि गर्नुपर्दछ। पुरुषोत्तम भगवानले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो अत्यन्त राम्रो काम गर्नुभयो। यो कामबाट तपाईँ पनि लोकमा कीर्ति पाउनुहुनेछ। तपाईँले जुन जीवलाई उद्धार गर्नको निम्ति, उद्धारको लागि तपाईँले जुन स्वीकार गर्नुभयो र मैले नै गरेको भन्ठान्नुहोस्। यसकारण म जस्तै सबैभन्दा उच्च र श्रेष्ठ गराउनेछु यो मलमासलाई।
गुणहरूले, कीर्तिहरूले, अनुभवले, छवटै ऐश्वर्य र पराक्रमले भक्तहरूलाई वरदान दिने शक्ति र अरू पनि जुन मेरा गुणहरू छन्, जसरी म संसारमा प्रसिद्ध पुरुषोत्तम भएर प्रसिद्ध भएको छु, त्यसै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। यो जो जो गुण ममा रहेका छन् ती ती सबै गुण म यसलाई समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने नाम जुन वेदमा प्रसिद्ध छ त्यो नाम पनि हजुरको प्रसन्नताको लागि मैले यसलाई दिएँ। हे विष्णु, हे जनार्दन, हे मधुसूदन, आजदेखि म नै यसको स्वामी भएँ। यसको यो पुरुषोत्तम भन्ने नामले सारा पवित्र नै जगत पवित्र हुनेछ जगतै। मेरो जस्तै मान पाएर यो महिना सबै महिनाहरूको राजा हुनेछ। यो 12 महिनाको चैत्र आदि गरेका जुन महिनाहरू छन् ती महिनामा चाहिँ सकाम अथवा भौतिक कामनाहरू पुरा गर्ने छन् भनेदेखि यसले चाहिँ निष्काम भावना र अभौतिक इच्छा पुरा गरिदिनेछ। यसले सकाम भावना र निष्काम भावना, यो पुरुषोत्तम महिनाको सबै काम निष्काम भावनाले गरिन्छ। यसैले मैले जस्तै यसले पनि लोकहरूलाई मोक्ष दिन सक्ने शक्ति मैले यसलाई दिनेछु र गराएको छु। जो प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेर अधिमासको पूजा गर्छन्, इच्छा राखेर होस् अथवा इच्छा नराखेर होस्, त्यो आफ्नो लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चित पनि ममा नै मिल्दछन्, मलाई प्राप्त गर्छन्। मलाई प्राप्त गर्नको निम्ति ठुल्ठुला भाग्यमानीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गरेर बसेका छन्। महात्माहरू कोही निराहार बसेका छन्, कोही दृढ व्रत गरेका छन्, कोही फल मात्रै खाएर व्रत बसेका छन्, कोही वायु मात्र आहार गरेका छन्, काम क्रोध सारा त्यागेका छन्। यिनीहरूलाई बसमा राखेर वर्षाकालमा चाहिँ ओत नभएको मैदानमा र जाडोमा शीत अनि गर्मीमा धुप तापेर पनि मलाई प्रसन्न गर्नको निम्ति प्रयत्न गरिरहेका छन्। हे गरुडध्वज विष्णु, तथापि तिनीहरूले मेरो अव्यय अविनाशी परम पद पाउन सक्दैनन्। तर पुरुषोत्तमका भक्तहरू त एकै महिनाको व्रतले पनि सजिलैसँग अजर र अमर त्यो पद पाउँछन्। अधिमासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ। यो व्रत जस्तो जोतेको खेतमा छरिएका बिउहरू उम्रेर करोडौँ गुणा बढ्छन् नि, त्यसै गरी यो मेरो यो पुरुषोत्तम महिनामा गरिएको पुण्य करोडौँ गुणा फल हुन्छ। कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन्, त्यहाँको भोग सकेर फेरि पृथ्वी तलमा आउनुपर्छ। स्वर्ग भनेको के हो? हामी घुम्न गए जस्तै हो। सम्पत्ति हुन्जेलसम्म घुम्न पाइयो, पैसा सकेपछि त फेरि फर्केर घरतिर आउनु पर्यो नि। हो, त्यस्तै पुण्य छन्जेलसम्म स्वर्गमा बस्न पाइयो, सुखमा बस्न पाइयो। पुण्य सकिने बित्तिकै हामी फेरि पृथ्वी तलमा आउनुपर्छ। तर जो पुरुष श्रद्धा भक्तिले पुरुषोत्तम महिनाको व्रत गर्दछ भनेदेखि त्यो पुरुष चाहिँ समस्त कुलको उद्धार गरेर ममा नै मिल्छ। फेरि यसमा कुनै सन्देह छैन। म भएको ठाउँमा पुगिसकेपछि न जन्म छ त्यहाँ, न मृत्यु छ, न भय छ, न व्याकुल छ, न दुःख छ, न रोग छ, न बुढ्याइ छ, के पनि छैन त्यहाँ। जो त्यसरी गएको कहिले फर्किनु पनि पर्दैन। त्यो नै परमधाम हो। परमधाम गए भन्छन् नि, त्यही हो। यो वेदको वचन पनि यस्तै छ। यो सत्य हो, असत्य कसरी हुन्छ? यस अधिमासको स्वामी पनि मै हुँ, मैले नै यसलाई उत्तम बनाएको हुँ। पुरुषोत्तम भन्ने मेरो जुन नाम छ त्यो।
त्यो नाम मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूलाई मलाई रात दिन चिन्ता लागिरहन्छ। यसको भक्तहरूलाई, यसको सारा भक्तहरूको मनोकामना सबै निश्चय मैले नै पुरा गरिदिन्छु। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ, अर्थात् अपराध यो गर्यो भन्ने हुन्छ, तर पुरुषोत्तम भगवानको भक्तहरू चाहिँ कहिले पनि यो अपराध गरेको भनेर भने गणना नै गरिन्न। हे विष्णु, मेरो आराधना मलाई प्यारा भक्तहरूको आराधना प्रिय लाग्छ। मेरो आराधना भन्दा मेरा भक्तहरूको आराधना चाहिँ मलाई प्रिय लाग्छ। मेरो भक्तहरूको इच्छा पुरा गर्न कहिलेकाहीँ म विलम्ब पनि गर्छु, तर मेरा पुरुषोत्तम महिनाको भक्तको इच्छा पुरा गर्न चाहिँ म कहिले पनि विलम्ब गर्दिनँ। जो मेरा महिनाको भक्त छन् ती मेरा अत्यन्त प्रिय हुनेछन्। जुन मानिसले पुरुषोत्तम महिनामा जप, दान आदि काम गर्दैनन् भनेदेखि, स्नान गर्दैनन्, पुण्य कर्मले रहित छन् भनेदेखि देवता तीर्थ ब्राह्मणका दोषी छन्। त्यस्ता महामूर्खहरू, अभागीहरू, दुष्ट र अर्काको भाग्यमा जीवन चलाउनेवालाहरू हुन्। जस्तो खरायोको सिङ निस्किँदैन नि, खरायोको सिङ हुँदैन, त्यस्तै उनीहरूलाई पनि कहिले पनि सुख मिल्दैन। जो मूर्खहरू मेरो मलमासलाई तिरस्कार गर्छन् नि, श्रद्धा भक्ति गर्दैनन् नि, त्यस्ता त्यो मनुष्यहरू मलमासमा जसले धर्म गर्दैनन् ती मनुष्यहरू नरकमा नरकवासी नै हुन्छन्, नरकगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर जो प्राणी त्यसमा धर्म गर्दैनन् ती सारा प्राणी चाहिँ कुम्भी पाक भन्ने एउटा उसमा जाकिन्छन् नरकमा। फेरि जन्मेपछि चाहिँ अनि यस लोकमा स्वास्नी, छोरा, नाति नातिनीबाट आइलाग्ने दुःख पाउँछन् र त्यस्ता महामूर्खहरू सधैँ दुःखरूपी डढेलोमा पिल्छिरहन्छन्। अत्यन्त श्रेष्ठ पुण्य पाइने मेरो यो पुरुषोत्तम महिनामा जुन मानिसले अज्ञानले बित्छ उसले सुख कसरी पाउँछ? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यको लागि पुरुषोत्तम महिनामा स्नान, दान, पूजा आदि शुभ कर्म गर्छन् तिनीहरूलाई सौभाग्य, सम्पत्ति, सुख, सन्तान यही पुरुषोत्तम महिनाले दिन्छ। जुन स्त्रीहरूको पुरुषोत्तम महिनामा दानादि पुण्य कार्य शून्य भएर बित्छ तिनीहरूको अनुकूलमा हुन्न, तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि हुन्न, दाजुभाइ र धनको सुख त उनीहरूलाई सपना पनि हुँदैन। त्यस कारणले जसरी तसरी मानिसले यो अधिमासमा स्नान, पूजा, जप आदि कार्य आफ्नो भक्ति अनुसार दान अवश्य पनि गर्नुपर्दछ। जो मनुष्य यस पुरुषोत्तम महिना भक्तिले मलाई पूजा गर्दछन् त्यो मनुष्य धन धान्य भई सुख सन्तान प्राप्त गरी अनेक सुख भोगेर गोलोकमा पुग्छन्। अब उपरान्त मेरो आज्ञाले मेरो जना मेरो प्यारो अधिमासको पूजा गर्नेछन्, किनकि अरू सबै महिनाभन्दा मैले यसलाई उत्तम बनाएको छु। यसकारण हे रमापति विष्णु, अधिमासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना गर्न नसक्ने यस पुरुषोत्तमलाई लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो। भगवान श्रीकृष्णका यस्ता वचन सुनेर विष्णु पनि अत्यन्त प्रसन्न हुनुभयो। अधिमासलाई साथै लिएर नयाँ जलधर मेघ सुन्दर भगवान श्रीकृष्णलाई ढोगेर दण्डवत गर्दै गौडमा चढेर आफ्नो धाममा प्रस्थान गर्नुभयो भन्ने सम्म कथा यो सातौं अध्यायमा विस्तार गरियो। भोलि फेरि आठौं अध्याय लिएर उपस्थित हुनेछौँ। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। हस् दर्शकवृन्द, यहाँलाई पुरुषोत्तम भगवानको कृपा सधैँ प्राप्त भइरहोस्। भोलि आठौं अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मलाई पुरुषोत्तम भगवानको जय।